Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ साथीहरू। अहिले चाहिँ 11 बजेर पनि 10 मिनट गइसकेको छ साथीहरू। र अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि आज चाहिँ चिकन र चिकनको विन्स र लेगको चाहिँ रोस्ट बनाउन लागेको। त्यसै कारणले गर्दा यसलाई चाहिँ म्यारिनेट गरेर फ्रिजमा राख्नको लागि म रेडी भइरहेको छु है। अनि अहिले चाहिँ मैले के के तयार गरेँ भन्दाखेरि अदुवा लसुनको पेस्ट, के अरे यो बेसार, अनि जिराको धुलो, मिट मसला, कश्मिरी मिर्च, अनि त्यसै गरेर नुन, अनि थोरै टेस्टिङ पाउडर रेडी गरेको छु। अनि यसमा चाहिँ म तोरीको तेल पनि लगाउँछु अलिकति। तोरीको तेल पनि यसरी लगाइदिएँ। अनि तोरीको तेल सँगसँगै फेरि यो कागती मैले काटेर रेडी गरेको छु, कागतीलाई पनि यसरी निचोरेर लगाइदिन्छु। मैले चाहिँ प्लास्टिकको पन्जा पनि लगाएको छैन, अहिले सिद्धिरहेको छ, लिएकै छैन। म त्यत्तिकै खाली हातले चाहिँ मजाले मल्छु, मिक्स गर्छु यसलाई। कागतीको म रस चाहिँ निचार्दैछु। नुन पनि लगाइसकेको छु है, मैले अहिले भनिनँ है। आज चाहिँ टक्कसँगले बाहिर आगोमा तेल तताएर बाहिरै रोस्ट गरेर खाने हो। कागतीले गर्दाखेरि मुखमा पनि रस आए जस्तै भयो, गर्मी छ उस्तै। अनि यसलाई चाहिँ राम्रोसँगले म मिक्स गर्छु यसरी। अब आफ्नो आफ्नो तरिका हुन्छ है, यसमा मिक्स गरेर मेरिनेट गर्ने पनि अन्य तरिकाहरू पनि हुन्छन्, तर पनि मैले चाहिँ अहिले यसरी गरेको छु। अनि यसमा हामीले दही छ भने दही पनि लाउन सक्छौँ। अनि यस्तो सबै मिक्स गरेँ, अनि यस्तो मिक्स गरेर यस्तो पेस्ट भयो होइन। अब यसमा चाहिँ म टक्कसँगले यो कागती चाहिँ एकछिनमा पनि लगाउन सकिन्थ्यो। यो सबै रोस्टहरूलाई चाहिँ यसरी के अरे यो विन्सहरूलाई पनि सबै काटी पनि सकेको छ। लगभग यहाँ चाहिँ 2 केजी भन्दा पनि धेरै छ साथीहरू। यहाँ सार्छु म सबै बिस्तारै टक्क। अब यो बट्टाबट्टी पनि यहीँ छ, अहिले होस् यहीँ होस्, अलिक अप्ठ्यारो होला जस्तो छ काम गर्नु। अब यहाँ मजाले मल्छु सबैलाई चाहिँ मसलामा झ्याम झ्याम्ती मल्ने हो साथीहरू। तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले विभिन्न ठाउँदेखि चाहिँ हेरिराख्नु भएको छ। Thank you so much सबैलाई सपोर्ट गरिदिनु भएको लागि भिडियोहरू हेरेर। यो बेसार पनि हाम्रै अर्ग्यानिक बेसार हो, एकदम मजाले लाग्छ। म चाहिँ मजाले यो लेगलाई पनि मजाले काटिसकेको छ, मतलब चिरा चिरा बनाएको छ, जसद्वारा चाहिँ जुनद्वारा चाहिँ भित्र मसलाहरू छिर्नमा मद्दत पुग्छ। कश्मिरी मिर्च पो अलिक लाउनुपर्छ है क्या, कश्मिरी मिर्च पो अलिक लाउनुपर्छ है क्या, अलिकति थप्नु पर्यो जस्तो लाग्यो। अलिकति कश्मिरी मिर्च चाहिँ मैले अलिक थपेँ, अलिकति रातो कलर अलिक कमाएँ क्या साथीहरू, है थोरै लगाएको छु कि क्या। अनि कतिजना हाम्रो भ्युवर साथीहरूले होइन यसरी बसेर पनि हुन्छ है क्या, बसेर पो गर्नु पर्यो त हौ, के उयो उयो गर्नु होइन, बसी बसी गफ गर्दै टाढो भयो जस्तो छ मेरो क्यामेरा चाहिँ। अलिकति ओह्र सार्छु। अब यहाँ बसी बसी अलिकति ओह्रले क्यामेरा पनि हेर्नुहोस् त यस्तो हुँदैछ। यता ला तेरिका हो, मसला पनि उछिटेछ। हाम्रो धेरै युट्युब फ्यामिलीहरूले, हाम्रो भ्युवर साथीहरूले चाहिँ कतिले सजेसन दिइराख्नु भएको छ। हाम्रो बङ्गुर पालन छ नि त त्यहाँ पर, अनि झिँगाहरू एकदमै बढी आउँछ, अनि त्यसको उपायहरू विभिन्नहरू बताइदिइराख्नु भएको हुन्छ, अनि अन्य कुराहरू होइन धेरै सरसल्लाहहरू पनि दिइराख्नु भएको हुन्छ। सबैलाई thank you so much आफ्नो साइडदेखि चाहिँ यसरी सपोर्ट गरिदिइराख्नु भएको लागि। हाम्रो युट्युब जोर्नीमा तपाईँहरूको साथ र सपोर्टको एकदमै खाँचो छ साथीहरू। लु बोल्दा थुक चाहिँ उछिटेको छैन है।
फेरि कमेन्ट आइहाल्छ, लु धेरै बोल्नुभयो, लु है थुक्कु छिट्यो भनेर। मेरोमा त गर्नुभएको छैन, कतिजनाको यो भिडियोहरू हेर्दा त्यस्तो भनिराख्नु भएको हुन्छ नि त, त्यही भएर यसरी नै गर्ने हो। अनि एकछिनमा टक्कसँगले बाहिर आगोको चुल्हामा टक्क तेल तताउने हो, अनि त्यहाँ चाहिँ त्यहीँ नै रोस्ट बनाएर खाने हो साथीहरू। Chicken leg piece, chicken leg piece भन्दै लगभग अब यो भयो। फेरि बाँकी रहेको जति पनि कागतीलाई चाहिँ अलिअलि छ तिनीहरूलाई फेरि निचोरेर हल्का यो गरिदिनु पर्यो। कागती पनि अहिले अफ सिजन भएकोले गर्दा त्यति हुँदैन, पछि सिजनको बेला चाहिँ फाल्लाम फाल हुन्छ, वल्लो घर पल्लो घरदेखि पनि दिनुहुन्छ, बजारदेखि पनि सस्तो न सस्तो हुन्छ। अहिले चाहिँ महँगो छ फेरि कागती पनि। त्यही हो है साथीहरू, जे पनि सिजनको बेला आलु पनि सस्तो, प्याज पनि सस्तो, अफ सिजनको बेला महँगो, सिजनको बेला फेरि आफ्नै बारीमा हुन्छ होइन, अफ सिजनको बेला हुँदैन। यस्तै हो। अब अहिलेलाई चाहिँ लगभग सकेँ। अब यसलाई म 2-3 घन्टासम्म नै राख्छु। अहिले 11 बजेर पनि 15 मिनट 11:30 हुन आँटिसकिहाल्यो। 12, 1, 2, 3, 3, 4, 4 बजीतिर मात्रै स्टार्ट गर्छु होला पकाउनलाई। मैले गफै गफमा अरू के के कुराहरू चाहिँ छुट्याएँ कि यसमा लाउनलाई। अब म हात धुन्छु। ओके छ त साथीहरू, मैले यसरी गरेँ। अब चाहिँ म यसलाई फ्रिजमा राख्छु 3-4 घन्टाको लागि। अनि यहाँ चाहिँ साथीहरू अहिले मैले यो आलस भुटिसकेँ। अब यो चाहिँ म सरर पिस्छु। आज आलसको छोप लगाएर चाहिँ अचार बनाउन आँटेको, त्यही भएर। ल है साथीहरू, मैले चाहिँ आलुदम पनि लगभग पकाइसकेँ। अब यसमा हरियो अर्ग्यानिक धनियाँ लिएर लाउनुपर्छ आफ्नै बारीको। अनि मैले गोर्खे अचार पनि बनाइसकेँ। अब रोस्ट तार्न बाँकी छ। अनि अहिले चाहिँ साथीहरू बेलुकीको काम यानि कि सुँगुर खोरको सफा गर्ने, सुँगुरलाई चारो दिने, दायाँ बायाँ यताउता गरेर अब चाहिँ म रोस्ट तार्न लागेको। जुन अघि मैले मेरिनेट गरेर राखेको थिएँ नि, त्यसलाई चाहिँ अब म फ्राई गर्न लागेको, डिप फ्राई गर्न लागेको। खासमा आज चाहिँ बाहिर नै, हाम्रो बाहिर छ नि त अर्ग्यानिक चुल्हा भनौँ न, यहाँ दाउराको चुल्हा, त्यसमा चाहिँ हामीले फ्राई गर्ने योजना थियो। तर योजना असफल भयो, कारण पानी झर्र परेर यता त पुरै भिजाइहाल्यो होइन, त्यही भएर चाहिँ बाहिर पकाउने योजना चाहिँ असफल भयो। ल है, गफ गर्दा गर्दै लु यता ततिन आँटे जस्तो छ, अलिक सानो पारिदिउँ। अनि त्यस कारणले गर्दा चाहिँ यतातिर अब म पकाउन लागेको है त। मैले एकचोटि पल्टाइदिएँ। अब अलिक हल्का रातो रातो भएपछि हल्का अलिकति थिच्छु म। हाम्रो मामुले चाहिँ मजाले आगोमा तार्नुहुन्थ्यो, आज पानी परेर के लगभग यो दुईटा चाहिँ अब पाकिसक्यो जस्तो छ। मैले यसलाई पल्टाइ पल्टाइ मजाले थिची थिची त्यसरी थिची थिची पकाएँ। अब यो एउटा रेडी भयो जस्तो छ, दुईटा भनौँ न।
पनि रेडी भयो। जम्मा दुईटा पाक्दैछ साथीहरू, कहिले पकाइसक्नु नि अब यत्रो यत्रो छ, कहिले पकाइसक्नु। अब यति गरिसकेपछि अलिकति हाई हिट लाउनुपर्छ। बल्ल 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 फेरि दुईटा एक्स्ट्रा दुईटा पाक्नु आँट्यो साथीहरू। ल है ल, बल्ल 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 चारवटा पाक्नु आँट्यो। Chicken leg piece, chicken leg piece भन्ने थियो नि एउटा, पुरा भाइरल भएको त्यस्तै। चिकन लेग पिस भन्दै म पनि पकाउनु पर्यो, अलिक हाई हिट गर्नुपर्छ फेरि।
हेलो साथीहरू, आजको भिडियो चाहिँ विशेष गरेर चिकन लेग रोस्टको रेसिपी भिडियो जस्तो भयो है।
अलिकति पार्नु पर्यो पिसहरू जस्तो।
मैले आजको पुरै भिडियो चाहिँ बनाउन पाइनँ, कारण चाहिँ यति गरिसकेपछि यस्तो ठुलो पानी पर्यो, हावाहुरी पानी पर्यो, लाइन पनि गयो है। र त्यही भएर चाहिँ मैले अन्य थप केही पनि भिडियो नै बनाउन पाइनँ। अनि त्यही कारणले गर्दा आजको भिडियो चाहिँ यही एन्ड गर्न लागिरहेको। Thanks for watching है त। आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ अनि भोलिको दिनमा के कस्तो भिडियो आउनेछ प्रतीक्षा गर्नुहोला। आजको भिडियो के कस्तो लाग्यो, थोरै चिकन लेग पिस अथवा चिकनको के अरे डिप फ्राई यानि कि रोस्टको चाहिँ रेसिपी जस्तो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। Thanks for watching, bye bye everyone.